नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपाल भारत सीमामा 42 नयाँ सीमा स्तम्भ निर्माण, 109 को मर्मत सम्भार। बाँके कोहलपुरमा कार र मोटरसाइकल ठोकिँदा आगलागी, सवारी साधनमा क्षतिग्रस्त। कोहलपुरमा महिलालाई आत्मनिर्भर बनाउन सगुन श्रृङ्गार तालिम सम्पन्न, किसानलाई डिजिटल प्रविधिसँग जोड्दै बैजनाथ गाउँपालिका। दाङका विभिन्न सामुदायिक वनबाट 4 थान भरुवा बन्दुक बरामद, कैलालीमा जीविकोपार्जनका लागि भैँसी पालन कार्यक्रम सञ्चालन। र कर्णाली नदीमा तटबन्ध हुँदा बर्दियाका राजापुर र गेरुवा गाउँपालिकाका बस्ती सुरक्षित, हुम्लामा प्रसुति केन्द्र सञ्चालन नहुँदा घरमै सुत्केरी हुन बाध्य। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 26 डिग्री सेल्सियस र अधिकतम तापक्रम 41 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको हिमाली र पहाडी भूभागमा केही बादल लाग्नेछ। कोशी र मधेस प्रदेशका तराई भूभागमा थोरै बादल लाग्नेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। नेपालमा मनसुन प्रवेश गर्ने औसत मिति पार भएको 4 दिन बितिसक्दा पनि मनसुन भने भित्रिएको छैन। एक हप्ता अघि नै नेपालको सीमा क्षेत्रमा आइपुगेको मनसुन अघि नै अघि बढ्न नसकेको मौसमविदहरूले बताएका छन्। जुन 13 तारिकमा मौसम भित्रिने औसत मिति भए पनि 10 दिनसम्मको अघि पछिलाई सामान्य मानिन्छ। तर यस वर्ष प्रशान्त महासागरमा उत्पन्न भएको एल निनोका कारण निकै कम पानी पर्ने अनुमान गरिएकाले मनसुनको यो ढिलाइले चिन्ता बढाएको छ। नेपाल भारत सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको अवस्था अध्ययन, अभिलेखीकरण तथा मर्मत सम्भारका लागि सञ्चालन गरिएको 3 महिने फिल्ड सर्वेक्षण सम्पन्न भएको छ। 3 महिनादेखि खटिएको प्राविधिक टोलीले बाँके, दाङ, कपिलवस्तु र नवलपरासी क्षेत्रका सीमा स्तम्भहरूको क्षतिग्रस्त स्तम्भहरूको विवरण सङ्कलन गर्ने तथा अभिलेख अद्यावधिक गर्ने काम गरिएको छ। नेपाल भारत सीमा सम्बन्धी द्विपक्षीय बैठकपछि गठन गरिएको फिल्ड सर्वेक्षण टोली नम्बर 3 ले नवलपरासीको त्रिवेणी घाटदेखि बर्दियाको कर्णाली क्षेत्रसम्मको सीमा क्षेत्रमा कार्य गरेको थियो। टोलीको कार्यक्षेत्र नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया गरी 6 जिल्ला रहे पनि यसपटक मुख्य रूपमा बाँके, दाङ र कपिलवस्तुमा सीमा स्तम्भ निर्माण तथा मर्मत सम्भारको काम गरिरहेको छ। नापी विभागका प्रमुख नापी अधिकृत खिम राणाका अनुसार नेपाल र भारत दुवै पक्षको सहकार्यमा 42वटा नयाँ सीमा स्तम्भ निर्माण गरिएको छ भने 109वटा सीमा स्तम्भहरूको मर्मत सम्भार सम्पन्न गरिएको छ। बाँके जिल्लामा मात्र 35वटा नयाँ सीमा स्तम्भ निर्माण गरिएको तथा नेपालतर्फ 49 र भारततर्फ 46 गरी 95वटा सीमा स्तम्भको मर्मत सम्भार गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नेपाल भारत दुवै पक्षको सहकार्यमा सीमा स्तम्भलाई भू उपग्रह प्रणालीसँग आबद्ध गर्ने उद्देश्यले विभिन्न स्थानमा मुख्य मापन केन्द्र स्थापना गरी 72 घण्टासम्म निरन्तर अवलोकन समेत गरेका छौँ। सीमा व्यवस्थापनलाई आधुनिक प्रविधिसँग जोड्ने उद्देश्यले नेपाल भारत सीमा सन्दर्भ प्रणाली अन्तर्गत नवलपरासीको बर्दघाट, कपिलवस्तुको तिलौराकोट क्षेत्र, दाङको लमही र बाँकेको कालाबन्जरमा मुख्य मापन केन्द्र स्थापना गरी 72 घण्टासम्म निरन्तर जीपीएस अवलोकन गरिएको थियो। साथै सीमाका स्तम्भहरूलाई भविष्यमा जीपीएसमा आधारित प्रणाली आबद्ध गर्न सहायक मापन केन्द्रका लागि आवश्यक स्थान छनौट काम पनि सम्पन्न गरिएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। बाँकेको कोहलपुर स्थित एनटिभी रोडमा बुधबार कार र मोटरसाइकल एक आपसमा ठोकिएर विद्युतको पोलमा ठोकिँदा दुवै सवारी साधनमा आगलागी भएको छ। दुर्घटनामा परेर मोटरसाइकल चालक गोविन्द उपाध्याय घाइते हुनुभएको छ। इलाका प्रहरी कार्यालयले यो जानकारी दिएको हो। भीषण गर्मीका समयमा गुडिरहेका इभी कार र मोटरसाइकल ठोकिँदा दुवै सवारी साधनमा आगो सल्किएको थियो। इलाका प्रहरी कार्यालय कोहलपुरका अनुसार आगलागीबाट मोटरसाइकल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने कारको अगाडिको अधिकांश भाग जलेर नष्ट भएको छ। घाइते मोटरसाइकल चालक उपाध्यायको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको र उहाँको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकेको कोहलपुर नगरपालिका उपप्रमुख स्वरोजगार कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको 20 दिने सगुन श्रृङ्गार तालिम सम्पन्न भएको छ। नगरपालिकाको आयोजनामा तथा यस ट्रेनिङ सेन्टर कोहलपुर 5 को प्राविधिक सहयोगमा सञ्चालन गरिएको तालिम बुधबार सम्पन्न भएको हो। बढ्दो बेरोजगारीको समस्या न्यूनीकरण गर्दै स्थानीय स्तरमै रोजगारी र स्वरोजगारीका अवसरमा सिर्जना गर्ने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको नगरपालिकाका उपप्रमुख सङ्गीता सुवेदीले बताउनुभयो। उहाँले महिलालाई घरको भान्सामा मात्र सीमित नभई स्वरोजगार बनाएर समाजमा उदाहरण प्रस्तुत गर्न तालिमले मद्दत पुग्ने दावी गर्नुभयो। सिपमूलक तालिमले व्यक्तिको जीवनस्तर उकास्न र आत्मनिर्भर बन्न महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ थियो। नगरपालिकाले महिलालाई अघि बढाउन र सक्षम बनाउन विभिन्न तालिमहरू प्रदान गर्दै आइरहेको उहाँले जानकारी दिनुभएको छ। तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा लागू गरी आफ्नै व्यवसाय सञ्चालन गर्न सहभागीहरूलाई उहाँले आग्रह समेत गर्नुभयो। तालिमको प्रतिफल देखिए नगरपालिका आगामी दिनमा पनि त्यस्ता सिपमूलक तथा आयमूलक कार्यक्रमलाई निरन्तरता दिइने प्रतिबद्धता समेत उहाँले देखाउनु भएको छ। मिसन टुडेमा खबर लेखिएको छ। बाँकेको बैजनाथ गाउँपालिकाका किसान परम्परागत ढक तराजु छोडेर डिजिटल प्रविधि मैत्री बन्दै गएका छन्। पहिलो चरणमा गाउँपालिकाभित्रका 76 जना किसानलाई गाउँपालिकाले डिजिटल तराजु वितरण गरेपछि त्यहाँका किसान प्रविधिसँग जोडिएर श्रमको सही मूल्य पाउन थालेका छन्। बैजनाथ गाउँपालिका 7का किसान दिनेश चौधरीले वर्षौंदेखि परम्परागत ढक तराजु प्रयोग गरेर आफ्नो खेतबारीको उब्जनी जोख्दा कहिले ढक खिने त कहिले व्यापारीको आफ्नै तराजुमा शङ्का उत्पन्न हुने समस्या डिजिटल तराजुले अन्त्य गरेको बताउनुभयो। अब तौलमा तलमाथि हुने डरै भएन, व्यापारीले पनि ठग्न पाएनन्, आफूलाई पनि ढुक्क भएको छ। उहाँले भन्नुभयो, गाउँपालिकाले हामी जस्ता साना किसानको मर्का बुझिदिएर डिजिटल तराजु सहयोग गरेको जस्तो लागेको छ। किसानसँग पालिका प्रमुख कार्यक्रम अन्तर्गत 70% अनुदानमा गाउँपालिकाले डिजिटल तराजु वितरण गरेपछि त्यहाँका किसानको कथा अहिले फेरिएको छ। कृषिमा आधुनिकीकरण र यन्त्रीकरणका ठूला ठूला कुरा भइरहँदा किसानले उत्पादन गरेको वस्तुको सही तौल हुनु नै बजारको पहिलो र मुख्य शर्त ठानेर गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 को बजेट मार्फत यो योजना अघि सारेको गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साईले बताउनुभयो। किसानले उत्पादन गरेको वस्तु खरिद गर्ने व्यक्ति र व्यवसायी र किसान बीचको विश्वास बढाउने र परिणाम सही निकाल्ने काम यो डिजिटल तराजुले गर्नेछ। अध्यक्ष साईले भन्नुभयो, किसानको उत्पादनलाई बजारीकरण गर्न यसले थप मद्दत पुर्याउने हाम्रो विश्वास छ। मिसन टुडेले खबर लेखेको छ। दाङ जिल्लाको विभिन्न सामुदायिक वन क्षेत्रबाट प्रहरीले 4 नाल भरुवा बन्दुकसहित त्यसमा प्रयोग हुने सामग्री बरामद गरेको छ। बुधबार प्रहरी चौकी रामपुरबाट प्रहरी सहायक निरीक्षक टेकबहादुर कुसारीको कमान्डमा खटिएको प्रहरी टोलीले घोराई नगरपालिका 2 स्थित गौरी बबई सामुदायिक वनमा गस्ती गर्ने क्रममा 3 नाल अवैध भरुवा बन्दुक फेला पारी बरामद गरेको हो। प्रहरीका अनुसार उक्त स्थानबाट 42वटा फलामका टुक्रा, 20वटा केप, 1वटा चक्कु तथा करिब 200 ग्राम बारुद समेत बरामद गरिएको छ। यस्तै इलाका प्रहरी कार्यालय तुलसीपुरबाट प्रहरी निरीक्षक असीम हमालको कमान्डमा खटिएको टोलीले असार 2 गते गस्तीको क्रममा तुलसीपुर उपमहानगरपालिका 13 स्थित जमिलकुला लेडुवा सामुदायिक वनबाट एक नाल अवैध भरुवा बन्दुक बरामद गरेको प्रहरीले जनाएको छ। कर्णाली नदीमा तटबन्ध हुँदा बर्दियाका राजापुर र गेरुवा गाउँपालिकाका बस्ती सुरक्षित भएका छन्। वर्षेनी कटान र डुबानको जोखिममा रहेका बस्ती तटबन्ध निर्माण गरिएपछि सुरक्षित भएका हुन्। कर्णाली नदीको व्यवस्थापनका लागि 2071 सालमा सिँचाइ तथा नदी व्यवस्थापन कार्यालय स्थापना भएको थियो। कार्यालयले राजापुरको 21 किलोमिटर तटबन्ध निर्माण गरेको छ। कर्णाली नदीको पश्चिम भङ्गालोमा पानीको बहाव बढ्दै गएपछि राजापुर नगरपालिका 1, 3 र 4 तथा गेरुवा गाउँपालिकाका 1, 2 र 3 मा तीव्र कटान भइरहेको थियो। ती वडामा हाल कटान रोकिएको छ। गेरुवा गाउँपालिका 1 राजीपुर घुमलाल सोनाहाले तटबन्ध निर्माण भएपछि बस्ती सुरक्षित भएको बताउनु भएको छ। पश्चिम डायरीमा नेपाल भारत सीमा क्षेत्रमा सीमा स्तम्भहरूको अवस्था अध्ययन सम्बन्धी 3 महिने फिल्ड सर्वेक्षण सम्पन्न
हामीले जम्मा जम्मी 42वटा पिलरहरू नयाँ बनायौँ नेपाल भारत दुवै पक्षबाट। 109वटा पिलरहरू मर्मत सम्भार गऱ्यौँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपाल भारत सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको अवस्था अध्ययन, अभिलेखीकरण तथा मर्मत सम्भारको तयारीका लागि सञ्चालन गरिएको 3 महिने फिल्ड सर्वेक्षण सम्पन्न भएको छ। 3 महिनादेखि खटिएको टोलीले बाँके, दाङ, कपिलवस्तु र नवलपरासी क्षेत्रका सीमा स्तम्भहरूको प्राविधिक अध्ययन गरेको हो। सर्वेक्षणका क्रममा सीमा स्तम्भहरूको अवस्थिति यकिन गर्ने, हराएका र क्षतिग्रस्त स्तम्भहरूको विवरण सङ्कलन गर्ने तथा अभिलेख अद्यावधिक गर्ने काम गरिएको छ। लक्ष्मी तिमिल सिन्हाको रिपोर्ट।
नेपाल भारत सीमा सम्बन्धी द्विपक्षीय बैठकपछि गठन गरिएको फिल्ड सर्वेक्षण टोली नम्बर 3 ले नवलपरासीको त्रिवेणी घाटदेखि बर्दियाको कर्णाली क्षेत्रसम्मको सीमा क्षेत्रमा काम गरेको थियो। टोलीको कार्यक्षेत्र नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया गरी 6 जिल्ला रहे पनि यसपटक मुख्य रूपमा बाँके, दाङ र कपिलवस्तुमा सीमा स्तम्भ निर्माण तथा मर्मत सम्भारको काम गरिएको हो। नापी विभागका प्रमुख नापी अधिकृत खिम राणाका अनुसार नेपाल र भारत दुवै पक्षको सहकार्यमा 42वटा नयाँ सीमा स्तम्भ निर्माण गरिएको छ भने 109वटा सीमा स्तम्भको मर्मत सम्भार सम्पन्न गरिएको छ। बाँके जिल्लामा मात्र 35वटा नयाँ स्तम्भ निर्माण गरिएको तथा नेपालतर्फ 49 र भारततर्फ 46 गरी 95वटा सीमा स्तम्भको मर्मत सम्भार गरिएको उहाँले जानकारी दिनुभयो।
दाङको लमही र नेपालगञ्जको कालाबन्जरमा प्राइमरी स्टेसनमा GNSS को अब्जर्भेसन, GPS observation गऱ्यौँ 72 घन्टा कन्टिन्यू। अनि अरू चाहिँ सेकेन्डरी स्टेसनहरू त्यसैको लागि सिलेक्सन गर्ने काम गऱ्यौँ।
सीमा व्यवस्थापनलाई आधुनिक प्रविधिसँग जोड्ने उद्देश्यले नेपाल भारत सीमा सन्दर्भ प्रणाली अन्तर्गत नवलपरासीको बर्दघाट, कपिलवस्तुको तिलौराकोट क्षेत्र, दाङको लमही र बाँकेको कालाबन्जरमा मुख्य मापन केन्द्र स्थापना गरी 72 घण्टासम्म निरन्तर GPS अवलोकन गरिएको थियो। साथै सीमाका स्तम्भहरूलाई भविष्यमा GPSमा आधारित प्रणालीमा आबद्ध गर्न सहायक मापन केन्द्रका लागि आवश्यक स्थान छनौटको काम पनि सम्पन्न गरिएको छ। सशस्त्र प्रहरी बल 30 नम्बर गण बागेश्वरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक भीमबहादुर चन्दका अनुसार बैठकले सीमा स्तम्भहरूको अवस्था, मर्मत सम्भारको प्रगति, पुनर्निर्माण तथा आगामी कार्ययोजनाबारे समीक्षा गरेको थियो।
एसओसी हुन्छ, त्यसले चाहिँ पहिला बैठकले सीमा स्तम्भ मर्मत सम्मान पुनर्निर्माण गर्ने भनेर निर्णय गरेको छ। निर्णय अनुसार चाहिँ फिल्ड सर्वे टिम भनेर विगत 3 महिनादेखि फिल्डमा खटेर यहाँ टेक्निकल पाटो हेर्ने गरी खटिएको थियो। हिजो समापन भयो। पहिलो मिटिङ इन्डियामा थियो श्रावस्तीमा, हिजो फाइनल मिटिङ भयो। यहाँको प्रगति विवरण सहित दुईटै देशको चाहिँ डिएमहरू त्यो समापन पछिको समीक्षा, बोर्डर पिलरको लोकेसनहरू होइन, अब हरा मिसिङ पिलरहरूको लोकेसन पत्ता लगाउने, अनि त्यसपछि रेकर्ड राख्ने होइन, टेक्निकल पाटो उनीहरू, निर्माणको कार्य हाम्रो हो, निर्माण सम्पन्न भयो। एपिएफलाई जिम्मा हो, उताको एसएसबीलाई दुई जोडी नम्बर बनाउने हो हामीले, जोडी नम्बर चाहिँ इन्डियाले बनाउने हो।
फिल्ड सर्वेक्षण टोलीको काम सम्पन्न भएपछि नेपाल भारत सीमा सम्बन्धी संयुक्त सुरक्षा संयन्त्रको समीक्षा बैठक नेपालगञ्जमा सम्पन्न भएको थियो। बैठकमा नेपालतर्फ बाँके, दाङ, कपिलवस्तु र नवलपरासीका प्रमुख जिल्ला अधिकारी तथा भारततर्फ श्रावस्ती सहित सम्बन्धित जिल्लाका अधिकारीहरूको सहभागिता रहेको थियो। सीमा स्तम्भहरूको प्राविधिक अध्ययन, अवस्थिति निर्धारण, हराएका वा क्षतिग्रस्त स्तम्भको अभिलेखीकरण तथा पुनर्निर्माण सम्बन्धी कार्य नापी तथा सर्वेक्षण सम्बन्धी प्राविधिक टोलीले गरेको हो।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। हुम्लाको ताजाकोट गाउँपालिका 3 स्थित मासपुर आधारभूत स्वास्थ्य सेवा केन्द्रमा प्रसुति केन्द्र अर्थात् बर्थिङ सेन्टर सञ्चालन नहुँदा स्थानीय जोखिमपूर्ण अवस्थामै घरमै सुत्केरी हुन बाध्य भएका छन्। जिल्लाकै दुर्गम स्वास्थ्य संस्थामध्ये मासपुर गाउँ अझ बढी दुर्गमका रूपमा चिनिन्छ। स्थापना भएको लामो समय बितिसक्दा पनि स्वास्थ्य सेवा प्रभावकारी हुन नसकेको स्थानीयको गुनासो छ। कार्यालय सहयोगीसहित 3 जना स्वास्थ्यकर्मीको दरबन्दी भए पनि अधिकांश समय एकजना स्वास्थ्यकर्मीले मात्रै सो संस्थामा सेवा दिइरहेको स्थानीयहरूले बताएका छन्। 26 घरधुरी रहेको मासपुर गाउँका साथै नजिक कुवाडी खोलापारीको बाजुराको बौडी गाउँका नागरिक समेत औषधि उपचारका लागि यही स्वास्थ्य केन्द्रमा आउने गर्छन्, तर स्वास्थ्य संस्थामा प्राय एकजना मात्रै स्वास्थ्यकर्मी भेटिने गरेको स्थानीयको भनाइ छ। सिप नेपाल र ट्रस्ट नेपालको साझेदारीमा 2074 सालमै स्वास्थ्य केन्द्रमा बर्थिङ सेन्टर स्थापना गरी आवश्यक बेड, औषधि तथा उपकरण उपलब्ध गराइएको थियो। केन्द्रमा अनमी करुणा कुमारलाई खटाइएको छ। सरकारी स्वीकृति नपाउँदा बर्थिङ सेन्टर सञ्चालनमा आउन नसकेको स्थानीयको गुनासो छ। परिणामस्वरूप गाउँका महिला अझै पनि घरमै सुत्केरी हुन बाध्य भएका छन्। गोर्खापत्र अनलाइनले खबर लेखेको छ।
जीविकोपार्जनका लागि कैलालीका 9वटा स्थानीय तहमा भैँसी पालन कार्यक्रम सञ्चालन गरिएको छ। किसानलाई जीविकोपार्जन चलाउन पुगोस् भन्ने हेतुले उक्त कार्यक्रम सञ्चालन गरिएको बताइन्छ। यस कार्यक्रमबाट साना किसान लाभान्वित भएका छन्। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीले धनगढी, गोदावरी, गौरीगङ्गा, टिकापुर, लम्कीचुवा नगरपालिका र जोशीपुर, बर्दगोरिया, जानकी र मोहन्याल गाउँपालिका गरी 9 स्थानीय तहका 16वटा भैँसी पालक समूहलाई 2 करोड 25 लाख रकम अनुदान उपलब्ध गराइएको वरिष्ठ पशु विकास अधिकृत तथा प्रमुख चन्द्रकान्त पन्तले जानकारी दिनुभएको छ। छनौट भएका 16वटा समूहलाई 17,41,000का दरले अनुदान उपलब्ध गराइएको हो। भैँसी पालन समूहलाई च्यापकटर, घाँस काट्ने मेसिन, दाना पिस्ने मेसिन लगायत औषधि लगायत औजार पनि वितरण गरिएको छ। मिसन टुडेले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। सामाजिक सञ्जालमा एक युवतीलाई खुकुरी देखाई डर त्रास फैलाइएको र कुटपिट गरेको भिडियो पोस्ट गर्ने एक युवक लागु औषधसहित पक्राउ परेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 2 भङ्के निवासी 24 वर्षीय रमेश ठाडा मगरलाई इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले असार 2 गते उनकै घरबाट पक्राउ गरेको हो। मगरले एक युवतीलाई जङ्गलमा लगेर खुकुरी देखाई धम्क्याएर कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। निजको घरमा खानतलासी गर्दा प्रहरीले प्रेग्याम्याक्स 1 ट्याब्लेट, ट्रोमहोमो 41 ट्याब्लेट, एन्टिकोप 2 ट्याब्लेट र नाइट्राजेपाम 5 ट्याब्लेट लागु औषध समेत बरामद गरेको छ। उक्त घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 21 वर्षीय जीवराज खत्रीलाई समेत नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। पीडित युवतीको स्वास्थ्य अवस्था भने सामान्य रहेको प्रहरीको भनाइरहेको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले जेठ महिनामा जिल्लाभर सञ्चालन गरेका अपराध अनुसन्धान नियन्त्रण तथा फैसला कार्यान्वयन सम्बन्धी गतिविधिको विवरण सार्वजनिक गरेको छ। प्रहरीका अनुसार जेठ महिनाभर विभिन्न प्रकृतिका 159वटा मुद्दा दर्ता भएका छन् भने 149 जना चालु मुद्दाका प्रतिवादी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जिल्लामा अपराध नियन्त्रण तथा अनुसन्धानलाई प्रभावकारी बनाउने उद्देश्यले विभिन्न अभियान सञ्चालन गरिएको थियो। सो अवधिमा जघन्य तथा गम्भीर प्रकृतिका 14वटा मुद्दा दर्ता भएका छन् भने त्यस्ता घटनासँग सम्बन्धित 52 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यसैगरी सामान्य प्रकृतिका 93वटा मुद्दा दर्ता भएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 13वटा मुद्दा दर्ता भएको र ती घटनामा संलग्न 14 जनालाई पक्राउ गरिएको तथ्याङ्कमा उल्लेख छ। आर्थिक अपराध अन्तर्गत 34वटा घटना दर्ता भएका छन्, जसले जिल्लाका आर्थिक प्रकृतिका अपराध गरी चुनौतीका रूपमा रहेको देखाएको छ। प्रहरीले गत जेठमा सार्वजनिक चासोका विषयमा बनेका तथा अनुसन्धानमा पर्खाइमा रहेका 91वटा पेन्डिङ मुद्दाको सफल अनुसन्धान सम्पन्न समेत गरेको छ। यता बाँके जिल्लामा गत जेठ महिनामा भएका सवारी साधन दुर्घटनामा 4 जनाको ज्यान गएको छ भने 21 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार जेठ महिनाभर जिल्लाका विभिन्न स्थानमा 19वटा सवारी साधन दुर्घटनामा परेका हुन्। आफ्नो स्थापना दिवसको अवसर पारेर थोपा प्रयोगशाला, मलमपट्टि क्लिनिक्स र ओख्तो फार्मेसीले आयोजना गरेको रक्तदान कार्यक्रममा 46 जनाले रक्तदान गरेका छन्। सामाजिक उत्तरदायित्वलाई प्राथमिकतामा राख्दै संस्थाले रक्तदान कार्यक्रमको आयोजना गरेको हो। प्रादेशिक रक्त सञ्चार केन्द्रसँगको सहकार्यमा सम्पन्न कार्यक्रममा चिकित्सक, प्रयोगशालाकर्मी, औषधि कम्पनी, बजार प्रतिनिधि तथा व्यवस्थापक तथा विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूको उत्साहजनक सहभागिता रहेको थियो। थोपा प्रयोगशाला प्रेमिसिस इन्चार्ज हरि बुढाका अनुसार कार्यक्रमबाट 46 युनिट रगत सङ्कलन भएको छ। थोपा प्रयोगशालाका अध्यक्ष गोविन्द प्रकाश रोकाले बिरामीले रगतको अभावमा दुःख नपाउन् भन्ने उद्देश्यले रक्तदान कार्यक्रम गरिएको बताउनु भएको छ। स्थापना दिवसलाई केवल उत्सवका रूपमा नभई समाजप्रति उत्तरदायी बन्ने अवसरका रूपमा समेत लिएका छौँ, उहाँले बताउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपाल भारत सीमामा 42 नयाँ सीमा स्तम्भ निर्माण, 109 को मर्मत सम्भार। बाँकेको कोहलपुरमा कार र मोटरसाइकल ठोकिँदा आगलागी, सवारी साधन क्षतिग्रस्त। कोहलपुरमा महिलालाई आत्मनिर्भर बनाउन सगुन श्रृङ्गार तालिम सम्पन्न, किसानलाई डिजिटल प्रविधिसँग जोड्दै बाँके बैजनाथ गाउँपालिका। दाङका विभिन्न सामुदायिक वनबाट 4 थान भरुवा बन्दुक बरामद, कैलालीमा जीविकोपार्जनका लागि भैँसी पालन कार्यक्रम सञ्चालन। र कर्णाली नदीमा तटबन्ध हुँदा बर्दियाका राजापुर र गेरुवा गाउँपालिकाका बस्ती सुरक्षित, हुम्लामा प्रसुति केन्द्र सञ्चालन नहुँदा घरमै सुत्केरी हुन बाध्य। हस्त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज असार 4 गते बिहिबार 18 जुनका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।